नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला रिसेन्ट खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म एसपी मगर। दर्शकवृन्द, आज म एकदमै खुसी छु। किन खुसी छु भन्ने कुरा अब तपाईहरुले यो टाइटल र थम्बनेल हेरेरै पनि थाहा पाइसक्नु भएको छ। यद्यपि म तपाईहरुलाई पुरा विस्तृत रूपमा भिडियोमा भन्नेछु। दर्शकवृन्द, म खुसी छु यसकारण कि मैले गरेको दुःखको, मैले गरेको परिश्रमको फल चाहिँ मैले प्राप्त गरेको छु। सो म खुसी छु, आज यति खुसी छु कि त्यसको कुनै सीमा नै छैन। दर्शकवृन्द, मेरो युट्युब च्यानल मोनिटाइज भइसकेपछि मैले गुगल एडसेन्समा गएर मेरो आफ्नो पर्सनल आइडेन्टिटी चाहिँ भेरिफाई गरिसकेको थिएँ। त्यसपछि एउटा अर्को एड्रेस भेरिफाई पनि गर्नुपर्छ गुगल एडसेन्समा, होइन? त्यो पिन नम्बर पठाउँछ एड्रेस भेरिफिकेसनको लागि चाहिँ एडसेन्सले। त्यो पिन मैले केही दिन अगाडि हुलाक मार्फत पाएँ। यो पिन नम्बर चाहिँ गएर मैले आफ्नो गुगल एडसेन्स अकाउन्टमा हानिसकेपछि मेरो गुगल एडसेन्स अकाउन्ट पूर्ण रूपमा भेरिफाई भएको छ र मेरो गुगल एडसेन्स अकाउन्टमा जति पनि रकम थियो, जति पनि पैसा जम्मा भएको थियो, जति पनि मैले कमाएको थिएँ, त्यो रकमलाई चाहिँ मैले सजिलै अब झिक्न सक्छु र मैले झिकी पनि सकेको छु। मैले वेस्टर्न युनियनबाट त्यो पैसा झिकेको हो, होइन? पैसा झिक्नलाई चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा सिधै राख्न पनि सकिन्छ अथवा सिधै युट्युबबाट चेक माग्न पनि सकिन्छ। त्यो चेकलाई चाहिँ यहाँ एक्सचेन्ज गर्न सकिन्छ। तर अरूभन्दा वेस्टर्न युनियन चाहिँ एकदम इजी र जहाँ पनि वेस्टर्न युनियन चाहिँ उपलब्ध छ, होइन? त्यसो भएको हुनाले वेस्टर्न युनियन चाहिँ मैले चुज गरेको थिएँ। सो मैले वेस्टर्न युनियनबाट पैसा झिकिसकेको छु। यो चाहिँ मैले पैसा झिकेको रसिद हो, होइन, वेस्टर्न युनियनको। कति पैसा कमाएँ त मैले यो एक महिनाको अर्निङ झिकेको दर्शकवृन्द, होइन? मैले युट्युबबाट एक महिनामा जति पनि रकम कमाएको थिएँ, जति पनि मेरो एडसेन्स अकाउन्टमा जम्मा थियो, त्यो चाहिँ मैले आज झिकेँ। एकदमै खुसी लागिरहेको छ। मैले पहिलोचोटि यो मेरो युट्युबबाट पहिलो कमाइ हो। पहिलोचोटि मैले पैसा झिक्दाखेरि एकदम प्राउड फिल भइरहेछ आफैलाई पनि। मैले गरेको मेहनतको फल पाएँ मैले आज, वाउ टाइपको भइरहेछ। सो सम्पूर्ण दर्शक महानुभावहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो जे पनि भइरहेको छ मेरो यो युट्युबमा, होइन, मैले जति पनि सब्सक्राइबरहरू पाएको छु, भ्युजहरू पाएको छु, अनि जति पनि पैसा अर्निङ गरेको छु, यो सबै तपाईँहरूकै then हो। तपाईँहरू भनेको मेरो लागि भगवान भन्न चाहन्छु म। दर्शकहरू भनेको मेरो लागि भगवान हो। ढिला नगरिकन मैले युट्युबबाट कति कमाएँ त एक महिनामा, त्यसको जानकारी तपाईँहरूलाई दिन चाहन्छु र कति भ्युज बराबर कति डलर चाहिँ युट्युबले दिन्छ त्यो कुरा पनि म तपाईँहरूलाई आज प्रश्न पार्न गइराखेको छु। सो दर्शक पनि, युट्युबले भ्युजको आधारमा पैसा कसरी दिन्छ भन्ने कुरा धेरैलाई चाहिँ थाहा हुँदैन। युट्युबले अब कुन देशमा हेरेको छ त्यो आधारमा पैसा दिन्छ। जस्तो नेपालमा धेरै हेरेको भिडियो छ भने त्यो भिडियोमा एकदम कम कमाइ हुन्छ, त्यो भिडियोमा एकदम थोरै मात्रै पैसा दिन्छ, किनकि त्यसमा विज्ञापन थोरै बच्छ। नेपालमा हेरिने भ्युजहरूमा, नेपालबाट आएका भ्युजहरूमा एकदम थोरै पैसा हुन्छ, किनभने नेपालमा विज्ञापन एकदम थोरै मात्रामा बच्छ। र सबैभन्दा धेरै कमाइ हुने भनेको अस्ट्रेलिया, अमेरिका, क्यानाडा यस्ता देशहरूबाट चाहिँ धेरै कमाइ हुन्छ दर्शकवृन्द। सो एभरेजमा भन्नुपर्दाखेरि युट्युबले 4000 देखि 5000 भ्युजसम्मको $1 दिने गर्छ दर्शकवृन्द। 5000 एभरेजमा 4 देखि 5000 भ्युज आयो भने त्यो भिडियोले हामीलाई $1 इन्कम दिन्छ। $1 हामी त्यो भिडियोबाट अर्निङ गर्न सक्छौँ। र फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको कति सम्म हेर्नुभयो दर्शकहरूले भन्ने कुरा पनि हुन्छ। जस्तो 5 मिनटको भिडियो छ, 1 मिनट हेरेर छोडिदिनु भयो भने अथवा 5 मिनटको भिडियोलाई पुरै 5 मिनट हेरिदिनु भयो भने त्यो दुईटामा डिफ्रेन्ट तरिकाको अर्निङ हुन्छ। त्यो 1 मिनट हेरेरै छोडिदियो भने थोरै हुन्छ र 5 मिनटको भिडियो छ भने 4 मिनट 5 मिनट त्यतिसम्म हेरिदिनु भयो भने त्योबाट अलिक बढी चाहिँ अर्निङ हुन्छ। र यो भनिसकेपछि अब मैले एक महिनामा कति कमाएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म भन्न गइराखेको छु दर्शक। मैले आज भर्खरै हो मेरो पहिलो कमाइ झिकेको, युट्युबबाट कमाएको मैले पहिलो कमाइ चाहिँ आज झिकेको छु र मैले पैसा पनि यहीँ छ, होइन, पैसा पनि यहीँ छ। सो मैले कति झिकेँ त्यो कुरा म भन्दैछु। कति छ होला अनुमान गर्नुहोस् त। सब 5-5 सयको नोट हो। यो चाहिँ 50 र 20 को छ, होइन, बाँकी चाहिँ सबै 5-5 सयको नोट हो। कति छ होला टक्क एकपल्ट तपाईँहरूले आइडिया गर्नुहोस्, कति छ होला अनुमान गर्न सक्नुभयो भने कृपया कमेन्ट गर्नुहोस्। ठ्याक्कै कति छ भन्नुहुन्छ भने मेरो यो $137.77 हो, युएस डलर हो। अनि युएस डलरको चाहिँ यो मैले पैसा झिक्ने बेला 110 रुपियाँ, एक डलरको 110 रुपियाँ थियो नेपाली, होइन। भनेपछि मैले जम्मा झिकेको छु भनौँ 15,162 रुपियाँ।
15,162 रुपियाँ मैले युट्युबबाट मेरो पहिलो कमाई स्वरूप यो रकम झिकेको छु। र यति धेरै माया गरिदिनु भयो, यति धेरै सपोर्ट दिनुभयो होइन रिसेन्ट खबर युट्युब च्यानललाई, र यहाँहरू सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको पूर्ण अपेक्षा गर्दछु। यहाँहरूको साथ, हौसला र माया यस्तै निरन्तर रूपमा पाइराख्यो भने म अझै अगाडि जाने कोसिस गर्नेछु, अझ धेरै प्रगति गर्ने प्रयास गर्नेछु र यहाँहरू सधैँ सधैँ मेरो लागि धन्यवादको पात्र भइराख्नुहुनेछ। सम्पूर्ण दर्शक महानुभावहरू, यदि यहाँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। र आगामी दिनमा अझ धेरै रोचक रोचक भिडियोहरू, अझ धेरै ज्ञानवर्धक भिडियोहरू हामीले यो रिसेन्ट खबर युट्युब च्यानलमा राख्ने नै छौँ। त्यसको लागि ती भिडियोहरू हेर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नबिर्सनुहोला।